नमस्ते, फेरि पनि हजुरहरूलाई गोपाल किचनमा स्वागत छ। अब हामी दाल, फरक तरिकाको दाल बनाउने तर्खरमा छौँ आज। कति यो दाल पनि मुसुरको दाल, मासको दाल, गेडागुडीको दाल कति खानु। आज चाहिँ हामी चनाको दाल, दाल मखनी भनेर बनाउने विचार गरिरहेछौँ। दाल मखनीको लागि चाहिँ यो मैले चना चाहिँ 2-3 घन्टा अगाडि नै भिजाइराखेको, भिजाएको चना, यो मसिनो गरेर काटिराखेको यो लसुन, यो मसिनो गरेर काटिराखेको प्याज, यो गोलभेडा, यो क्याप्सिकम, यो थोरै धनियाँ, अनि यो क्रिम यो दुधको क्रिम हो, यो चाहिँ मखना, यो चाहिँ बटर, अनि यो मसलाहरू। पहिले यहाँ पानी तताइराखौँ चाँडै गर्नको लागि। अब यता हामी कराई पनि बसालौँ। पहिला सुरुमा हामी थोरै घिउ हालौँ, धेरै हाल्नु पर्दैन। घिउमा चाहिँ यो मखनीलाई यसरी मजाले भुट्ने घिउमा। ल, यो फुलेको दाल मखनी चाहिँ सानो सानो हुन्छ यसरी घिउमा भुटेपछि। यसलाई भयो। अब मखनी भुटिसक्यो। अब हामी कुकर बसाल्यौँ, तेल हालौँ अलिकति। त्यसलाई मजाले यसरी चलाइदिउँ। अब यो थोरै जिरा पड्काइदिउँ अलिकति। जिरा चाहिँ कालो नगर्नु होला, जिरा अलिअलि खैरो हुने बित्तिकै यो लसुन हालिदिने। लसुन रातो हुने बित्तिकै थोरै प्याज हालिदिउँ, धेरै होइन थोरै, पछि पनि हाल्नुपर्छ। यो हामी थोरै थोरै सानो परिवारको लागि हो, त्यसरी थोरै थोरै पकाउने, होइन भने ठुलो कुकरमा ठुलो डेक्चीमा पकाउनुहुन्छ। हामी यसको लागि बेसार अनि थोरै जिरा पाउडर, ल यसरी पकायो भने, बाफलमा पकायो भने सोल्टी मोडसम्म बास्ना आउँछ। यता पानी पनि उम्ल्यो, यही उम्लेको पानी हामी यसमा राखिदिउँ, किनकि यो चाँडै पाक्छ भनेर। ल, पानी उम्ल्यो। अब यो उम्लेको पानीमा यो भिजाएको चना यसरी खसालिदिने। यसरी तातो पानी हाल्यो भने चाहिँ एकै झट्कामा पाकिहाल्छ। अब यसको लागि हामी नुन, स्वाद अनुसारको नुन एक चम्चा र आधी हालिदिएँ। फेरि यसमा थोरै यो काटेको प्याज यसरी राख्यो भने दाल बाक्लो हुन्छ, स्वादिलो पनि हुन्छ। अब यो मेन कुरा यो लसुन अदुवाको पेस्ट, सबै कुरा नराखेर नि केही फरक परेन, नुन र लसुन अदुवा भयो भने पनि जे कुरा पनि मिठै हुन्छ। यसलाई हामी सिटी लगाइदिउँ है त, 3-4 सिटी लगाइदिउँ। ल, अब यो सिटी लाग्यो। अब हामी यो ठुलो चुलोबाट सानोमा सार्दिउँ। ठुलोमा चाहिँ सिटी बजेको बजे गर्छ, आगो ठुलो सामान थोरै भएपछि सिटी लाए लाए गर्छ, अनि भित्र चाहिँ पाक्दैन, सिटी चाहिँ बजे बजे गर्छ। त्यस कारणले यो सानो चुलोमा मधुरो आगो गरेर यता बसाल्ने। अब हामी यो मसलालाई तयार बनाउँ है त। अब तेल बसाल्यो हामीले, थोरै प्याज, थोरै यो क्याप्सिकम पनि, यो क्याप्सिकम चाहिँ नहाल्दा नि हुन्छ, तर हामीले चाहिँ यहाँ यसो क्याप्सिकम पनि हालेर हेरौँ भनेर एक दाना एउटा क्याप्सिकम हाल त्यो काटिराखेको, त्यसलाई पनि बेसार हो र यो चना मसला। यो चना मसला चाहिँ चना हाम्रो काउली चना, रातो चना, यो चनाको दाल यसमा हाल्यो भने एकदमै मिठो हुन्छ। यो फेरि थोरै गोलभेडा पनि हालिदिउँ। अब हामी यो 5-6 सिटी लायो। अब हेरौँ है त खोलेर। ल लतक्क गलेछ। ल हेर्नु त, यसरी छामेर हेर्ने, यो यसो गरेर सबै धुलो भयो, पाक्यो। अब यो हामीले अघि भुटेको मसला, प्याज, गोलभेडाहरू, क्याप्सिकमहरू यसमा राखिदिउँ। अब हाम्रो यो क्रिम पनि यहाँ खसालिदिउँ। थोरै यो बटर पनि हालिदिउँ, धेरै चिल्लो पनि नहालौँ। यो नेपाली मिक्सचरबाट यो फिटौँ है त, यसरी मजाले फिटौँ। ल सबै यसरी लतक्क गल्यो हेर्नु त। यी नेपाली मिक्सचरको पनि जरुरी हुन्छ कहिलेकाहीँ। सबै गल्यो यो। ल हेर्नु त, हाम्रो यो अलिक बाक्लो छ, यो चिसो पानी अलिकति राखिदिउँ। अब पालो आयो यो मखनीको। यो मखनी राखेर एकछिन एक पल्लो उमालिदिनु पर्ने हुन्छ। यसरी यो मखना राखेर पकाएको दाल पनि खुबै मिठो हुन्छ। पुलाउसँग खानलाई गजब, रोटीसँग खानलाई पनि खुब मिठो हुन्छ। रोटीसँग खाउँ, आलु परोठासँग खाउँ, पुलाउसँग खाउँ, भातसँग खाउँ। ए अब यो पाक्यो। अब हामी यसलाई बन्द गरिदिउँ है त। अब हामी घरमा अब सधैँ एकै नासको दाल कति खाइरहनु, कहिलेकाहीँ यसो स्वाद फेर्नको लागि यसरी कहिले कसो यसो दाल मखनी बनाएर खाएर हेर्नुहोला। मुसुरको, रहरको मिक्स दालहरू, गेडागुडीको दालहरू, राजमाको दालहरू त खाइरहने हो। कहिले कसो यसरी यो दाल मखनी बनाएर खानु एकदमै मिठो हुन्छ। हामीलाई यसो स्वाद फेरेको जस्तो पनि हुन्छ, नयाँ दाल, नयाँ प्रकारको दाल खाएको जस्तो पनि हुन्छ भन्दै आजको यो मेरो दाल मखनीको चाहिँ रेसिपी के कस्तो लाग्छ यसो घरमा बनाएर खाइदिनु होला, खाएर हेर्नु होला। अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। साथसाथै लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। आजलाई बिदा, नमस्ते, ज्वजलपा, थौंयात बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।